महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस्।
2078 मूल समारोह समितिका अध्यक्ष, पशुपति विकास कोष सञ्चालक परिषदका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, कोषका सदस्य सचिवज्यू, प्रमुख जिल्ला अधिकारी काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, कोष सञ्चालक परिषदका सदस्यज्यूहरू, आदरणीय उपस्थित व्यक्तित्वहरू, विशिष्ट महानुभावहरू, साधु सन्तज्यूहरू, आमन्त्रित व्यक्तित्वहरू र सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा ओम नमः शिवाय टक्र्याउन चाहन्छु। महाशिवरात्रि पर्वमा पाशुपत क्षेत्रमा चाहिँ अब जुन किसिमको गतिविधि हुन्छ, सम्पूर्ण देश मात्र होइन अन्तर्राष्ट्रिय जगतकै ध्यान आकृष्ट हुन्छ। त्यसैले यो पावन दिनमा हुने गतिविधिलाई व्यवस्थित गर्नका लागि, दर्शनलाई व्यवस्थित मर्यादित बनाउनको लागि आयोजित यो कार्यक्रममा कसरी यसलाई भव्य एवं सभ्य बनाउने भन्ने सम्बन्धमा अगाडि कतिपय कुराहरू आइसकेको छ। मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरू, विषयगत उपसमितिहरू बनेका छन् र चाहिँ विभिन्न योजनाहरू प्रस्तुत भएको छ। मलाई लाग्छ यी कुराहरूले महाशिवरात्रि पर्वलाई यो पाशुपत क्षेत्रमा अझ व्यवस्थित, गत विगत वर्षहरूभन्दा पनि व्यवस्थित, मर्यादित र सभ्य बनाउन, भव्य बनाउन सहयोग मिल्नेछ भन्ने मलाई लाग्दछ। विभिन्न उपसमितिहरू गठन भएका छन्। सुरक्षा व्यवस्था उपसमितिदेखि लिएर अरू विभिन्न उपसमितिहरू सरसफाइदेखि स्वयंसेवक परिचालनदेखि गठन भएका छन्। मलाई एउटा लागेको सुझाव, त्यो ट्राफिक व्यवस्थापनलाई चाहिँ बेग्लै उपसमिति बनाइदिएको भए हुन्थ्यो होला कि सुरक्षा व्यवस्थाभित्रै राख्दाखेरि हुन त काम त भइहाल्छ होइन, यहाँ सुरक्षा व्यवस्था समितिले नै निर्देशित गर्न सक्ला, तर यो यसको अझ चाहिँ यसलाई अझ व्यवस्थित गर्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्छ। त्यो दिन रुटहरू कसरी डाइभर्ट गराउने, कहाँदेखि कहाँसम्म चाहिँ अब सवारी निषेध गर्ने, होइन, पार्किङलाई कता व्यवस्थित गर्ने भन्ने विषय एउटा चाहिँ म्यापिङ नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। ट्राफिक महाशाखाले यसमा काम गर्ला होइन, तपाईँहरूले त्यो चाहिँ समग्र रूपमा हेर्नुहोला। अब विभिन्न चाहिँ तर्फबाट दर्शनार्थीहरूलाई प्रवेश गराउने सम्बन्धमा चाहिँ अब अवाञ्छित गतिविधि केही नहोस् भन्ने उद्देश्यले प्रिकसन राख्नुपर्ने, तत्सम्बन्धमा गर्नुपर्ने तयारी सम्पूर्ण तयारी होस् भन्ने आग्रह मैले गर्न चाहेँ। र तत्सम्बन्धमा हामीले मार्गहरू निर्धारण गर्दा अघि भर्खर मान्य मन्त्रीज्यूको चाहिँ एउटा चाहिँ समीक्षा पनि यहाँ हामीसँग सेयर भएको थियो। जस्तो तिरुपति बालाजीमा जसरी चाहिँ मार्ग, दर्शन मार्गहरूलाई व्यवस्थित गरिएको हुन्छ, माथि सेड राखेर तल मार्गहरूलाई चाहिँ निर्देशित गरेर बनाइएको हुन्छ, हामी पनि यसपालि त्यस्तै गरौँ भन्ने मान्य मन्त्रीको पनि छ, सायद पछि आउँछ होला पनि त्यो विषय। हामी जतिवटा लाइनहरू बनाउँछौँ र अनि त्यसपछि त्यो सबै लाइनहरूलाई पशुपति मन्दिरसम्म चाहिँ निर्देशित गर्छौँ भने ती रुटहरूलाई तल कार्पेटिङ माथि सेड बनाएर घाम पनि नहुने चिसो पनि नहुने गरी के गर्न सकिन्छ त्यो गर्नु जरुरी छ जस्तो लाग्छ। अनि हेर्नुपर्ने कुरा यो हामीले चाहिँ अब स्वास्थ्य सम्बन्धी केही अप्रिय घटना केही नहोस् है, यस्तो बेलामा हामीले देख्ने गरेका छौँ भक्तजन भोकै हुन्छन् अनि अब चाहिँ रिङ्गटा लाग्ने ढल्ने जस्ता हुन सक्छन्, चाहिँ तत्काल उहाँहरूलाई रेस्क्यु गर्न सकियोस्। त्यसका पूर्व तयारीका कुराहरू, कतिवटा एम्बुलेन्स कहाँ राख्छौँ हामी, कतिवटा चाहिँ मेडिक टिम कहाँनिर राख्छौँ, त्यसको चाहिँ प्लानिङ पनि म्यापिङ सहितको प्लानिङ गरौँ भन्ने मैले आग्रह गर्न चाहेँ। सबै प्लान लेखेर ल्याङ्ग्वेजमा पनि होस् र नक्साङ्कन पनि होस् भन्ने आग्रह गर्न चाहेँ मैले। नक्साङ्कनमा हामीले एउटा ठुलो नक्सा प्रिन्ट गरेर सेक्युरिटी पोस्टहरू हाम्रो प्रयोजनको लागि कहाँ कहाँ रहन्छन्, त्यसको कमान्डरहरू को को हुन्छ है, र उहाँहरूको सम्पर्क नम्बर के के हुन्छ है, सेट बोक्ने हो भने सेट बोक्नेहरूको चाहिँ सम्पर्क कसरी हुन्छ, अनि मेडिक टिम कहाँ कहाँ डिप्लोय हुन्छ, त्यसपछि गएर चाहिँ स्वयंसेवकहरू कति सङ्ख्यामा कहाँ कहाँ कसरी राख्छौँ, रुटहरूको म्यापिङ कसरी गर्छौँ, कहाँबाट प्रवेश गराएर कसरी चाहिँ कहाँसम्म पुर्याउँछौँ, अनि त्यसपछि गएर पार्किङहरूलाई कहाँ कहाँ लिमिट गर्छौँ, कहाँसम्म मात्र चाहिँ निषेध गर्छौँ, कहाँ कहाँ व्यवस्थित गर्छौँ, र स्टलहरू पानी हैन लगायतका अरू चाहिँ स्टलहरू यहाँ स्वयंसेवीहरूले सर्भ गर्नुहुन्छ, त्यहाँ कहाँ कहाँ राख्छौँ, यी सबै कुराहरू एउटा चाहिँ म्यापिङ नै गरेर प्रचार प्रसार उपसमितिले त्यसलाई वेबसाइटमा पनि राखिदिने र मुख्य पत्रिकाहरूमा प्रिन्ट आउट पनि दिने गर्न सक्यो भनेदेखि मान्छेहरूलाई जानकारी हुन्थ्यो, भक्तजनहरूलाई जानकारी हुन्थ्यो, यहाँनिर म यो क्युबाट जान्छु, यहाँबाट यसरी निस्किन्छु भन्ने प्लान गर्न सकिन्थ्यो। त्यसैले यो सबै किसिमको तयारी होस् भन्ने आग्रह गरेँ। हुन त यहाँहरूले गर्नुभएकै छ, मिटिङ भोलिदेखि नै कन्टिन्यू बस्ने भन्ने मैले जानकारी पनि पाएको छु र चाहिँ सम्पूर्ण तयारी भव्य रूपमा होस्, विभिन्न टिमहरूबीच कम्युनिकेसन होस्, सुरक्षा र हैन अरू व्यवस्था गर्ने स्वास्थ्यका कमिटी अरू कमिटीहरू बीच कम्युनिकेसन होस् र चाहिँ ग्याप कहीँ पनि नरहोस्, ट्राफिक व्यवस्थापन र सुरक्षा बीच कम्युनिकेसन होस्, हैन क्यु लाइनहरू म्यानेजमेन्ट गर्नेहरूसँग कम्युनिकेसन होस्, कमान्ड पोस्ट त्यो दिन चाहिँ साँच्चै फङ्सनल्ली सञ्चालन होस्, दाताहरू सबैसँग संयोजन होस् र मुख्य रूपमा सरसफाइ त्यसमा चाहिँ विशेष ध्यान जाओस्। शौचालयहरू अगाडिदेखि नै निट एन्ड क्लिन बनाऊ, सरसफाइ गर्ने टोलीलाई 24 घन्टा परिचालन गरौँ, सिफ्टमा ड्युटी लगाउँ र चाहिँ फोहोर मैलाहरू सब व्यवस्थित गरौँ, प्रसादहरू चन्दनहरू वितरण हुने केन्द्रहरू पोइन्टहरूलाई थपेर राखौँ है। र अनि त्यसपछि सीसीटीभी क्यामेराहरू बिग्रिएका टुटफुट भएका छन् भने ती सबै मर्मत गरौँ र कन्ट्रोल रुमसम्म त्यसलाई जोडौँ। यी सबै कुराहरू व्यवस्थित गरौँ, बाहिरबाट परबाट पनि हेरेर सर्भिलेन्स गर्न सक्ने व्यवस्था गरौँ। त्यति आग्रह गर्न चाहेँ मैले। यो प्रयास साँच्चै नै सकारात्मक राम्रो भएको छ। यो हाम्रो इमेजको, हाम्रो प्रतिष्ठाको विषय पनि हो, यो धर्मको विषय पनि हो। धर्मो रक्षति रक्षत भन्छन्, त्यसैले गर्दाखेरि यसमा कुनै पनि कसर नहोस् भन्ने मैले आग्रह गर्न चाहेँ। बाँकी मान्य मन्त्रीज्यूबाट निर्देशन आउने नै छ, तपाईँहरूले काम पनि गर्नुभएकै छ। यहाँ चाहिँ अब यो कमी होला भन्ने हिसाबले मैले भनेको होइन, यसमा तपाईँहरूको ध्यान पर्याप्त जाने नै छ। र विशिष्ट व्यक्तित्वहरूसँग हामीले सुझाव पनि लिउँ, बरु इमेल दिउँ होइन, उहाँहरूबाट यो गर्नु पर्यो भन्ने। कोही दाताहरूले चाहिँ थप एडिसनल फिचर्स केही राख्न चाहनुहुन्छ भने, हाम्रो प्लानमा आधारित भएर थप्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि म यो गर्न सक्छु भनेर एउटा चाहिँ इमेल गर्न सक्ने होइन, आफ्ना कुराहरू राख्न सक्ने गरी चाहिँ लिङ्क पनि गरौँ। त्यो हो भनेदेखि इच्छुक सम्पूर्ण दाताको प्रयास यसमा जोड्न सकिन्छ र त्यसलाई हामीले उपयुक्त संयोजन गर्न सक्छौँ। र यो चाहिँ महाशिवरात्रि चाहिँ जुन महापर्व छ त्यसका सन्दर्भमा सरोकारवाला सबै निकायलाई यो समिति उपसमितिहरूमा राखौँ र सबैको चाहिँ सहयोगलाई सुनिश्चित गरौँ, सबैको चाहिँ यो मद्दत र कर्मलाई सुनिश्चित गरौँ भन्दै यो चाहिँ पर्व विशिष्ट बनोस्, भव्य र सभ्य बनोस्। यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
मूल समारोहमा उपस्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालज्यू, प्राध्यापक सुदर्शन राज तिवारीज्यू, मञ्चमा आसीन सहायक रथी नेपाली सेनाका कृष्ण प्रसाद सापकोटाज्यू, मञ्चमा आसीन डिआइजी सशस्त्र प्रहरी बलका वंशीराज दाहालज्यू, प्रहरी वरिष्ठ उपरीक्षक महानगरीय ट्राफिक प्रहरी महाशाखाका उमेश राज जोशीज्यू, नेपाल प्रहरी प्रधान कार्यालयका प्रतिनिधिज्यूहरू, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत सम्पूर्ण सदस्य साथीहरू, पूर्व प्रदेश प्रमुख श्रीमती अनुराधा कोइरालाज्यू, मारवाडी समुदायका प्रतिनिधिज्यूहरू, धार्मिक सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, साधु सन्त महन्तज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम यो मूल समारोहको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब करिब हामी 7 दिन पछाडि शिवरात्रि पर्व मनाउन गइराखेका छौँ। यस सन्दर्भमा अहिले भर्खरै विभिन्न समितिमा आबद्ध रहनुभएका समितिमध्येका एकजना सदस्यले सुनाइसक्नु भएको छ। तपाईहरूले 10वटा उपसमिति बनाउनु भएको छ। मूल समारोह समिति करिब 251 जनाको गठन पनि भइसकेको छ। अब हामी मात्र 7 दिन पछाडि छौँ। 7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति 4 धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस्। कुनै पनि ठाउँमा ढुङ्गा, फोहोर, माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस्, टोयलेटको सरसफाइ होस्, यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस्, हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस्। जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु। र केही समय अगाडिदेखि नै मैले वालमा कम्तीमा चित्रकला कृति बनाउनुहोस् भनेर मैले धेरै पटक साथीहरूलाई भन्दै आएको थिएँ। यहीँ मञ्चमा हुनुहुन्छ डाक्टर मिलन थापा कोषका सदस्य सचिव लगायत साथीहरूलाई भनेको थिएँ। जे होस् आज यो चित्रकला कृति बन्दै गएको छ। त्यसले गर्दाखेरि एउटा सौन्दर्य झल्केको अवस्था छ। आज हामी जुन भवनमा हामीले यो कार्यक्रम गरिराखेका छौँ, यो पनि कुनै दाताले करोडौँ रुपियाँ लगानी गरेर बनाएको हो जस्तो मलाई लाग्छ। बाहिर मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्न म यहाँ राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। र अन्तमा मात्र के भन्न चाहन्छु भन्दा जुन यो मूल समारोह समिति गठन भएको छ, यो मूल समारोह समितिले अरात्र खटेर, फेरि यस्तो होइन कि अब म यो समितिमा छु मैले 4जना घुसाइहालौँ, त्यस्तो गर्ने होइन। सबैलाई लाइन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यहाँ देश विदेशबाट आउने भक्तजनहरूको लागि व्यवस्थित लाइनको व्यवस्थापन गर्ने हाम्रा सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यहाँ म देखिराखेको छु। प्रहरी, जनपद प्रहरी साथीहरू हुनुहुन्छ, ट्राफिकका साथीहरू हुनुहुन्छ, सेनाहरू हुनुहुन्छ, विभिन्न सुरक्षा निकायका साथीहरूले पनि यसमा सक्दो सहयोग गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषको अध्यक्षको हैसियतले म विनम्रतापूर्वक यो पशुपति शिवरात्रि मेलालाई सम्पन्न गर्नको लागि, भव्य र सभ्य यसलाई सम्पन्न गराउनको लागि यहाँहरूको पनि ठुलो योगदान हुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूले एक दिनको कुरा हो, धेरै लामो पनि छैन। यहाँ उपसमितिका साथीहरू हुनुहुन्छ, जति सक्नुहुन्छ खट्नुहोस्, जति सक्नुहुन्छ खट्नुहोस्, यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरूकै हातमा छ। कोषका सदस्य साथीहरू यसको उपसमितिको संयोजक हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सबै हामी लागेर यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि एकपटक म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कतै पनि भक्तजन आएको बेलामा पानीको समस्या नहोस्। कतिपय चाहिँ भोक भोकै 2 दिनदेखि 3 दिनदेखि भोक भोकै बसेर बिहान राति नै लाइनमा वृद्धहरू उभिएको अवस्था हुन्छ, कहीँनिर फेन्ट भएको अवस्था हुनसक्छ। त्यसको लागि पनि एम्बुलेन्सको व्यवस्था गर्ने, खानपानको व्यवस्था गर्ने, यी सबैलाई चुस्त दुरुस्त राख्नको लागि उपसमितिले अरात्र खटेर तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। र फेरि एकपटक यो मूल समारोह समितिको कार्यक्रममा आएर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा म यहाँहरूलाई कोषको अध्यक्षको हैसियतले हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।